तसर्थ नदीले त हामी मानिसलाई पनि सुरुवात गरेको रहेछ। नदीबाटै नै मानिस यति इन्डिपेन्डेन्ट छ भने नदी त अवश्य जिउँदो हुन्छ, होइन र?
यो म आज एकदम धेरै उत्साहित किन छु भने बहिनीले मेरो सेसन चलाउने भनेपछि मैले अघि त्यहाँ कुरा गर्दै नवराजजीसँग, धेरै विद्वानसँग कुरा गर्दा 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 म थाकिसकेको थिएँ। अनि यो स्कुलमै, यो स्कुलबाट आउने भाइ बहिनीहरूले खास यो किताबलाई कसरी हेर्दो रहेछ मलाई थाहा थिएन के। अनि म एकदम उत्साहित थिएँ, खास कसरी यो कुरा आउला, के प्रश्न आउला मलाई र उनीहरूमा के भित्र होला भनेर। अनि बहिनीले मलाई कसरी मलाई यो प्रस्तुत गर्लिन् मलाई मेरो किताबलाई भन्ने लागेको थियो। अनि अब जिउँदो किन हुन्छ मान्छे, जिउँदो किन हुन्छ रुख, किन जिउँदो हुन्छ भनेर हेर्नुभयो भने तपाईँले सास फेरेको कारणले गर्दा जिउँदो भएको हो नि।
हजुर।
होइन, तपाईँ सास बारम्बार फेरिरहनुहुन्छ हो। अनि बारम्बार फेर्ने भएको कारणले गर्दा रिदम, एउटा रिदममा चाहिँ एकचोटि फेरेपछि फेरि बाँच्नु पऱ्यो नि अर्को फेर्नलाई, होइन? रुख पनि के हुन्छ, एकचोटि हुर्किन्छ, पात झर्छ, फेरि ऊ बढ्छ, फेरि उसले गर्छ। भनेपछि नदी पनि त्यस्तै हो, एकचोटि बगेर जान्छ र फेरि फर्केर आउँछ। आज बगेर गएको नदी फेरि पानी भएर आउँछ, अनि यो पहाडमा ठोक्किन्छ, कोही माथि हिमालमा गएर हिउँ बन्छ, अनि त्यही पानी जम्मा भएको पानी फेरि बगेर जान्छ र समुद्रमा फेरि बाफ भएपछि फेरि फर्केर आउँछ। र मलाई के लाग्छ भने व्यक्तिगत रूपमा चाहिँ नदीहरू पनि मान्छे जस्तै सास फेर्ने, रुख जस्तै पात झार्ने भएको हुनाले चाहिँ उनीहरू पनि फर्किरहने भएको कारण गर्दाखेरि मलाई नदी जिउँदो हुन्छ भन्ने लाग्छ। र एउटा किताब पनि भर्खरै अन्तर्राष्ट्रिय बजारमा आएको छ, is a river alive भन्ने। त्यो किताबमा पनि यो नदीहरू कसरी जिउँदा हुन्छन् भनेर चाहिँ विभिन्न आर्गुमेन्टहरू गरिएको छ र मलाई जे लागेको थियो त्यसकै सेरोफेरोमा त्यो किताबमा पनि कुरा गरिएको छ र मलाई लाग्छ नदी जिउँदो हुन्छ।
हजुर। हजुर। नदीले त विभिन्न जीवहरूलाई आफ्नो वासस्थान सरह दिएको हुन्छ आफ्नो ठाउँलाई, होइन त? अनि अचेल त मानिसहरूले ग्लोबल वार्मिङ अनि नदीमा त्यो ढलहरू मिसाइने लगायतका विभिन्न अमानवीय गतिविधिहरू गर्ने गर्छन्, जसले गर्दा त नदी प्रदूषित पनि हुन जान्छ। नदीलाई त विभिन्न तरिकाले उसलाई त मारे जतिकै भएन, होइन र? अब त्यस्ता विभिन्न अमानवीय गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि अब हामी भावी पुस्ताले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ र नदीलाई बचाउन सक्छौँ त हामी?
यो चाहिँ मेरो काम होइन, किनभने अब मैले कसरी गर्नुपर्छ भनेर भन्न सक्दिनँ, तर कसरी गर्नुपर्छ भन्ने मान्छेहरूले के भने भनेर चाहिँ मैले यो किताबमा पनि राखेको छु।
हजुर।
यसलाई थोरै, अब यो किताब कतिले पढ्नु भएको छ मलाई थाहा छैन। म यो पश्चिमको कर्णालीमा बाट यो किताब बोकेर पूर्वको झापा आएको छु। अनि झापामा चाहिँ मेरो अलि मिठो सम्बन्ध झापासँग, किनभने मैले पहिलो लिट फेस्टिभल वा साहित्य महोत्सवमा चाहिँ सहभागी भएको झापामा हो। यो काँकडभिट्टामा आएर मैले पहिलो पटक चाहिँ साहित्य महोत्सवमा बोलेको थिएँ। त्यो बेलामा उज्जवल प्रसाईजी मेरो साथी हुनुहुन्थ्यो। उहाँले चाहिँ तिमी यस्तो लेखिरहेको छौ, यस्तो राम्रो लेख्छौ, किन बोल्न जाँदैनौ भनेर चाहिँ मलाई यहाँ बोलाउनु भएको थियो। र त्यहाँबाट मैले यो विज्ञानलाई, म विज्ञानको विद्यार्थी हुँ, तर मलाई सधैँ पनि के लाग्थ्यो भने यो विज्ञानमा केही रस मिसाएर अरूले पढ्न सक्ने बनायो भने यो निरस भन्छ नि विज्ञान, यो विज्ञानको निरसपना जुन हुन्छ त्यसलाई घटाउन पायो भने मान्छेहरूले अलिक बुझ्ने पढ्ने हुन्थ्यो कि।
हजुर।
अनि मैले वातावरण पढेको हुनाले चाहिँ ढुङ्गा, माटो, पानी, हावा, हिमाल, पहाड, खोला, नदी, यो सबै कुरा त वातावरण हो। अनि बहिनीले भने जस्तै यो अहिले आएर धेरै चिज मर्यो भने चिन्ता किन पर्यो त त्यसो भए भनेर हेर्नु पर्यो, होइन? जस्तो अहिले पृथ्वीको तापक्रम बढेको छ, ग्लोबल वार्मिङ भयो, हामीले सहरमा बस्ती बसायौँ, ढल लगेर नदीमा फालिदियौँ, अनि नदी आफै पनि सुक्दै गयो, हामीले पनि पानीलाई व्यवस्था गऱ्यौँ। यो सबै कुरा किन भयो भनेर हेर्दाखेरि चाहिँ थोरै पछाडि फर्केर हेऱ्यो भने यो किताबमा पनि इतिहास छ। हामीले आफूलाई फर्केर हेर्ने हो भने चाहिँ मान्छे 2-3 लाख वर्ष अगाडि यो पृथ्वीमा आयो, यो स्वरूपमा आयो, होइन? हाम्रो आँखा, हामी उभिने, हामी यसरी हिँड्ने मान्छेको स्वरूपमा चाहिँ ल 2 लाख 3 लाख वर्ष अगाडि पृथ्वीमा आइपुग्यो। विज्ञानले के भन्छ भने हरेक प्रजाति केही न केही अर्को प्रजाति बन्छ, इभोल्युसन हुन्छ मान्छे जस्तै, अब केही बनेर त्यहाँबाट फेरि अर्को चिज बन्छ भनिन्छ। सम्भवतः लाखौँ वर्षपछि मान्छे अर्कै चिज बन्ला वा नरहला पनि। अनि यो मान्छे 2-3 लाख वर्षमा यो पृथ्वीमा आएपछि उसले के गर्यो भने चाहिँ सधैँ आफू कसरी बाँच्ने, उसको मेन ध्यान के थियो भने आफू कसरी बाँच्ने, कसरी खाने, कसरी बाँच्ने भन्दा बाहेकको ध्यान थिएन।
र 18औँ शताब्दीको सुरुवातमा जब मान्छेले चाहिने आफ्नो पाखुराको बलभन्दा बाहेकको बल निकाल्न पायो, जस्तो इन्जिनको विकास गर्यो उसले, इन्जिनमा इन्धन भरेर उसले गाडी बनायो, रेल बनायो, जहाज बनायो। यस्तो द्रुत गतिमा मान्छे अगाडि बढ्यो कि गएको 300 वर्षमा चाहिँ मान्छेले व्यापक रूपमा पृथ्वीको दोहन गर्न सुरु गर्यो। अनि यही 300 वर्षमा जुन चाहिँ पृथ्वीको दोहन गर्ने प्रक्रिया सुरु भयो, यो चाहिँ लाखौँ वर्षमा मान्छेले गर्न नसकेको काम चाहिँ उसले 100 वर्षमा गरिदियो। र के पनि भयो भने चाहिँ वैज्ञानिकहरूले के भन्छन् भने लाखौँ वर्षमा पृथ्वीमा केही चेन्जहरू हुन्छ, तर मान्छेले लाख वर्षमा हुने परिवर्तन चाहिँ नि 100 वर्षमा गरिदियो। र यो पृथ्वीको इतिहासमै अहिलेसम्म कुनै पनि एउटा प्रजातिले यो पृथ्वीको तापक्रम बढाएको थिएन। र हो त्यो तापक्रम बढाएको कारणले गर्दाखेरि चाहिँ हिउँ बढी पग्लियो, नदीहरूमा पानी पर्ने वा पानी पर्ने व्यवहारहरू फरक भयो। र त्यसमा हामीले फेरि सहरीकरण, बाटो, अरू सबै कुराहरू गरिदिएर चाहिँ यसको प्राकृतिक स्वरूपलाई परिवर्तन गरिदियौँ भनेर भन्छन्। अब यसलाई कसरी यसलाई नियन्त्रण गर्ने भन्ने चाहिँ अब अरू धेरै कुराहरू छन्। विश्वमा राजनीति छ, धनी र गरिब छन्, विकास छ, सबै कुरा हुँदाहुँदै पनि व्यक्तिगत रूपमा चाहिँ तपाईँ यो पृथ्वीप्रति अलि बढी सद्भाव राख्नुभयो भने, यो पृथ्वीमा मभन्दा बाहेकका प्रजातिहरूप्रति पनि सद्भाव छ मेरो भन्ने महसुस गराउनु भयो भने पनि धेरै कुरा चेन्ज हुन्छ। अरू धेरै कुरा गर्न नसकौँला, पृथ्वीको तापक्रम नघट्ला मैले गरेर, अमेरिकाले गर्नु पर्ला, बेलायतले गर्नु पर्ला, तर तपाईँको सेरोफेरोमा भएको र तपाईँ चाहिँ यो पृथ्वीप्रति अलि बढी सद्भाव राख्नुभयो भने मात्रै पनि यो ठाउँ, यो समाज, यो सहर, यो देश, यो पहाड, यो हिमाल, यो चाहिँ अलि बस्न योग्य हुन्छ भन्ने मलाई लाग्छ। त्यो भनेको तपाईँको व्यक्तिगत रूपमा तपाईँले गर्ने पृथ्वीलाई गर्ने माया हो।
अहिले।